नमस्कार आदरणीय दर्शक महानुभावहरू, 2082 सालमा कालपुरुषको सातौं अनि तुला राशि भएका महानुभाव अनि व्यक्तित्वहरूको लागि के कस्तो रहने गर्दछ त 2082 साल। 2081 साल तपाईको अरिष्ट थियो, अनेक प्रकारका बाधाहरू तपाईमाथि रहिरहेका थिए, तपाईका हरेक कामहरू अधुरा रहेका थिए। 2082 सालमा यी हरेक अधुरा कामहरू पूर्ण रहुन्। भगवान भोलेनाथ अनि शंकरजीसँग यही नै प्रार्थना गर्दै तपाईलाई विशेष गरेर तुला राशिको विशेष गरेर कुन महिना राम्रो, कुन महिनामा के गर्ने, कुन महिनामा के गर्दाखेरि अत्यन्त राम्रो रहने गर्दछ र तपाईको निमित्त जुन शनि ग्रह अरिष्ट छन् या राहु ग्रह अरिष्ट छन् या केतु ग्रह अरिष्ट छन् या देवगुरु बृहस्पति ग्रह अरिष्ट छन् त यी अरिष्ट ग्रहहरू कुन ग्रहलाई शान्ति गर्ने र तपाईको जीवनहरूमा कस्ता प्रकारका घटनाहरू परिघटनाहरू तपाईमाथि विशेष गरेर घटिरहनेछन् र तपाईको लाई जीवनहरूमा प्राप्ति गर्ने चाहिने सुख, सम्पत्ति, ज्ञान, विद्या, जुन धर्म, अर्थ, काम, मोक्ष भने जस्तै गरेर हरेक क्षेत्रहरू के कस्तो रहिरहनेछ त। किनकि जीवनलाई जिउनको लागि अथवा हरेक प्रकारका खुट्किलाहरू पार गर्नुपर्ने हुने गर्दछ, चाहे सुख होस् चाहे दुःख होस्। त्यस्तै गरेर ग्रहले पनि हामीलाई त्यस्तै प्रकारको फलहरू गरिरहेको हुने गर्दछ। र यदि हामीहरूले राम्रो यदि कर्म गरिरहेका छौँ भने हामीलाई फल पनि राम्रै प्राप्ति भइरहेको हुने गर्दछ। र यदि हामीले कार्यहरू नराम्रो गरिरहेका छौँ अथवा कामहरू राम्रो गरिरहेका छैनौँ भने त्यसको प्रतिफल पनि हामीलाई नराम्रो प्राप्त भइरहेको हुने गर्दछ। र जुन तुला राशि भएका व्यक्तिहरूलाई भने जुन चार ग्रह मध्ये तीन ग्रहले विशेष गरेर सपोर्ट गरिरहेका छन् अथवा जुन शनि ग्रह अत्यन्त बलशाली रहेका छन्, राहु ग्रह पनि बलशाली रहेका छन्, बृहस्पति बलशाली रहेका छन् भने केतु ग्रहले अलिकति नराम्रो अप्ठ्यारो स्थिति भने अवश्यमेव प्रदान गरिरहेको छन् जुन 2082 सालमा। यिनीहरूलाई के गरेर शान्त बनाउने त, यिनीहरूलाई अथवा यो अरिष्ट ग्रहलाई शान्त गर्नको लागि के गर्ने त म अन्तिमसम्म बताउने छु। त्यसै कारणले गर्दा भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर भिडियोलाई एक लाइक पनि गर्न नभुल्नुहोला। अब म ढिला नगरेर म तुला राशि विशेष प्रस्तुतितिर म अगाडि बढ्दछु। मित्रवर्गहरू, जुन तुला राशि भएका महानुभाव अनि व्यक्तित्वहरूको पाँचौं भावमा गएर बसेको राहु ग्रहले अलिकति पढाइ क्षेत्रलाई अलिकति कमजोर बनाउने गर्दछ। स्वास्थ्य क्षेत्रमा पनि विशेष गरेर कमजोरी पक्ष नै विशेष गरेर रहिरहने गर्दछ। पाचन तन्त्रहरू जस्तै रहेका छन्, खानाहरू अपच हुने, अमिला डकारहरू आउने जस्ता ग्यास्ट्रिकहरू बढेर जाने, राम्रोसँग पेटहरू नखुल्ने र आन्द्राहरूमा सुजनहरू हुने, पेटहरू दुख्ने, छातीहरू दुख्ने जस्ता विविध समस्याहरू भने जुन तुला राशि भएका व्यक्तिहरूलाई भने 2082 सालमा रहिरहनेछन्। फोक्सोसँग सम्बन्धित केही समस्याहरू पनि विशेष गरेर गढेर रहिरहनेछ जुन तुला राशि भएका व्यक्तिहरूलाई। किनभने राहु ग्रह जहाँ बस्दछ त्यो ठाउँलाई दूषित गर्दछ। तपाईको पेटमा आएर गएर बसेको छ। तपाईको बुद्धि विवेकमा पनि अलिकति कमी बनाइदिने गर्दछ। जुन बुद्धि विवेक पढाइ लेखाइ क्षेत्रहरू कमजोर बनेर अलिकति रिस क्रोधहरू भने शरीरहरूमा विशेष गरेर बढेर जाने आसुरी प्रवृत्ति, क्षेत्रीय प्रवृत्तिको गुण भने तपाईमाथि आउने योगहरू पनि विशेष गरेर 2082 मा बन्नेछ जुन तुला राशि भएका व्यक्तिलाई। र त्यस्तै गरेर छैठौं भावमा शनि ग्रह गएर बसेका छन्। यदि शनि ग्रह शुभ भएको खण्डमा भने क्लेशहरूबाट निवृत्ति प्राप्ति गर्ने, हरेक प्रकारका सुखहरू प्राप्ति गर्ने र अनेक प्रकारका पीडाहरूबाट तपाईलाई छुटकारा प्राप्ति हुने, मृत्यु जस्तो भयबाट पनि तपाईलाई टाढिने अथवा त्यो प्राप्ति हुने र आतंक र विभिन्न कष्टदायक क्षेत्रहरूबाट पनि तपाईलाई उन्मुक्ति प्राप्ति गर्ने भने शनिदेवले प्राप्ति गर्नेछन्। रोग, ऋण, रिपु र अनि शत्रुहरूमाथि जुन रोगलाई निर्मूल प्राप्ति गर्नेछन् भने ऋणहरूबाट पनि अलिकति केही मात्रामा कमी बन्नेछ अथवा ऋणहरूको पनि अलिकति कम बन्नेछ र शत्रुहरू पनि परास्त हुनेछन् अथवा शत्रुहरूलाई पनि परास्त गर्ने शक्ति सामर्थ्य भने सूर्य अथवा शनिदेवको कृपाले भने तुला राशि भएका व्यक्तिहरूलाई प्राप्ति रहनेछ मित्रवर्गहरू। र तुला राशि एउटा सम राशिको रूपमा पनि लिने गर्दछ। सबैलाई समान व्यवहार गर्ने एउटा जुन धर्म काँटा धर्म तराजुको रूपमा रहिरहेको, सबैलाई एउटै लेखाजोखा गर्ने एउटा कल्पनाशील अनि विवेकशील राशिको रूपमा पनि लिने गर्दछ जुन तुला राशि भएका व्यक्तिलाई। र पाँचौं भावमा गएर राहु अलिकति मन्द बुद्धि, अलिकति अल्पज्ञानी बनाउने विशेष गरेर रहने गर्दछ। छैटौं स्थानमा शनि अल्परोगी बनाउने गर्दछ। अल्प धन साधनाहरू गर्ने विशेष गरेर योगहरू बन्दछ जुन कालपुरुषको सातौं राशि तुला राशि भएका व्यक्तिहरूलाई 2082 साल भने। र त्यस्तै गरेर जुन दशम भावमा, जुन नवम भावमा विशेष गरेर देवगुरु बृहस्पति गएर बसेका छन्। नवम भाव भनेको तपाईको धर्म भाव हो, नवम भाव भनेको तपाईको कीर्ति भाव हो, नवम भाव भनेको तपाईको व्यक्तित्व हो, नवम भाव भनेको तपाईको कर्म क्षेत्र हो, नवम भाव भनेको तपाईको पूर्व जन्ममा आर्जित गरेको धन हो। कस्तो प्रकारको धन अथवा देवगुरु बृहस्पतिले सात्विक कर्म गरेर धनलाई आर्जन गर्ने योग निर्माण बनिरहेको छ 2082 साल भने अत्यन्त लाभदायक अनि लाभकारी रहने गर्दछ। तपाईको देवगुरु बृहस्पतिले तपाईको भाग्यलाई नै परिवर्तनशील बनाउने, भाग्यलाई नै गतिशील बनाएर अगाडि बढाउने योग बनिरहेको छ 2082 साल भने एकदम लाभकारी देवगुरु बृहस्पतिले भने अन्य अन्य क्षेत्रहरूमा त प्रगति गर्ला, अन्य क्षेत्रहरूमा प्रगति देलान् भनेर म भन्न सक्दैन, तर धर्मको क्षेत्रहरूमा, अर्थको क्षेत्रहरूमा र राजनीतिज्ञ क्षेत्रहरूमा भने विशेष गरेर व्यक्तिहरूलाई अब्बल भने 2082 सालमा अवश्यमेव प्रदान गर्नेछन्। मित्रवर्गहरू अत्यन्त राम्रो रहेका छन्। देवगुरु बृहस्पति भनेका ज्ञान प्राप्ति गर्ने बुद्धिका दाता, ज्ञानका दाता, शिक्षाका दाता, गणितज्ञका दाता, हरेक क्षेत्रहरूमा जहाँ बुद्धि लडाइन्छ, जहाँ तर्क शक्ति जोडिएको रहने गर्दछ, जहाँ हाम्रो मान जोडिएको हुने गर्दछ, जहाँ आफ्नो सम्मान जोडिएको रहने गर्दछ, जहाँ हाम्रो पिता अनि पुर्खाहरूको नाता अनि सम्बन्धलाई जोडिएको हुने गर्दछ, यी हरेक क्षेत्रहरूमा हामीलाई सफलता दिलाउने, एउटा भौतिकताबाट उठेर व्यक्तिहरूलाई आध्यात्मिक क्षेत्रहरू, आध्यात्मिक जगतहरूमा बढ्नको लागि प्रेरणा अनि शक्ति प्राप्त गर्न सक्ने जुन शक्ति भने तुला राशि भएका व्यक्तिहरूलाई भने 2082 सालमा अवश्यमेव प्राप्ति भइरहनेछ भने त्यस्तै गरेर केतु ग्रहको पनि आय भावमा इन्ट्री भएको कारणले गर्दा र केतु ग्रहले पनि आय क्षेत्रहरूलाई एकदम मजबुत बनाउनेछन्। आय क्षेत्रहरूमा विशेष गरेर बढाएर जानेछन् अथवा अनेक क्षेत्रहरूबाट आयहरूमा वृद्धि भएर तपाईको आर्थिक स्थिति, तपाईको राजस्व हो, तपाईको अर्थ क्षेत्रहरू पनि विशेष गरेर एकदम सुदृढ बन्दै जानेछ। एकदम तपाईले एउटा धनीको सूची अनि धनीको श्रेणीमा पनि पर्न सक्ने योगहरूको पनि रूपमा पनि विशेष गरेर तुला राशि भएका व्यक्तिहरूलाई भने 2082 साल भने केतु ग्रह पनि विशेष गरेर लाभकारी उन्नति प्रदायक नै पनि विशेष गरेर रहिरहनेछ मित्रवर्गहरू। अब कुन ग्रहलाई शान्त गर्नको लागि के अनि कसको उपासनाहरू गर्ने त्योतिर हामी अगाडि बढ्दैछौँ मित्रवर्गहरू। जुन मैले बृहस्पतिको कुरा गरेका थिएँ, बृहस्पतिले मान सम्मान, कार्यसिद्धि, सन्तान लाभ, धन लाभ, भूमि लाभ, स्त्री लाभ जस्ता विविध क्षेत्रहरूमा लाभ प्राप्ति भने अवश्यमेव गराइरहनेछन्। र शनि केतु ग्रह पनि अनुकूल रहेको कारणले गर्दा अर्थ लाभहरू प्राप्ति गर्ने, आफन्त पक्षहरूमा न्याय र स्त्रीबाट सुख अनुभूति गराउने भने राहु ग्रह भने प्रतिकूल रहेका कारणले गर्दा अलिकति सन्तान हानि अथवा आर्थिक हानि, सन्तान हानि जस्ता विविध कुराहरूमा पनि विशेष गरेर दखल राख्ने भएको कारणले गर्दा अप्रत्यय रूपमा घटनाले भने व्यक्तिहरूलाई नैराश्यतापनहरू पनि विशेष गरेर प्रदान गर्दै जानेछ। बिस्तारै बिस्तारै व्यक्तिहरूलाई अलिकति खिन्नता महसुस पनि अवश्यमेव गराउनेछ। रोगका मार्गहरू विशेष गरेर बढ्दै जानेछन्, व्यक्तिहरूलाई पेटको रोगी बनाउनेछ अथवा हरेक क्षेत्रहरूमा पनि रोगको शिकारहरू पनि विशेष गरेर बढ्दै जानेछ। र विशेष गरेर जेठपछि भने विशेष गरेर राहु ग्रहले बुद्धिमत्ताहरूमा पनि कमी गराउने र विद्यार्थी वर्गको लागि पढाइमा मिहिनेतको पढाइमा पनि विशेष गरेर व्यक्तिहरूको मनहरू पनि त्यति नलाग्ने र मन लागे तापनि पढाइले प्राप्ति गर्नुपर्ने एउटा स्थान जो हो, पढाइबाट प्राप्ति गर्नुपर्ने जुन प्रतिफल हो, त्यो प्रतिफल पनि उहाँहरूको समय सापेक्षित प्राप्ति नहुने स्थिति पनि विशेष गरेर रहिरहने गर्दछ। र फलामजन्य हतियारहरू, फलामजन्य कारोबारहरूबाट पनि विशेष गरेर सावधानी नै रहनु राम्रो रहने गर्दछ। त्यसै कारणले जुन राहु ग्रहलाई शान्त गर्नको लागि भैरवको उपासनाहरू गर्ने, सत्यनारायणहरूको पूजन गर्दै जाने र राहु ग्रहको जप गराएर स्वस्ति शान्ति गराउने र हवन आदि कार्यहरू गरेर कालो वस्त्रहरू विशेष गरेर दानहरू गरिदिनु नै तपाईको लागि एउटा लाभ प्रदायक रहनेछ अथवा शुभ फल प्रदायक समयको पनि अनुभूति रहिरहने स्थितिहरू पनि विशेष गरेर रहिरहनेछ। जुन तुला राशि भएका व्यक्तिहरूलाई पनि 2082 भने अत्यन्त शुभ, अत्यन्त लाभकारी समय पनि विशेष गरेर रहिरहनेछ। वर्षको पूर्वार्धभन्दा पनि उत्तरार्धतिर भने केही अझै समस्याहरू अझै नासिँदै जाने र हरेक क्षेत्रहरूमा अट्किएका बाटाहरू बिस्तारै खुल्दै जाने स्थिति पनि विशेष गरेर बन्नेछ भने जुन आर्थिक हिसाबले जुन वैशाखको महिनामा विभिन्न प्रकारका यात्राहरू रहनेछन् भने जेठको महिनामा कष्ट परिश्रमहरू धेरै पर्नेछ भने असारको महिनामा कान्तिक्षय रहनेछ। साउनको महिनामा गरे जुन भने तपाईको लागि अत्यन्त राम्रो कार्यसिद्धि रहनेछ। भदौको महिनामा विजय अथवा लाभ प्राप्ति रहनेछ।
त्यस्तै गरेर असोजको महिनामा खर्च अनियन्त्रित हुनेछ अथवा खर्चहरूमा वृद्धि भएर जानेछ। त्यस्तै गरेर कार्तिकको महिनामा शारीरिक पीडाहरू रहेर जानेछ भने मक्सिरको महिनामा डर त्रासहरू विशेष गरेर बढेर जानेछ र पुषको महिनामा श्री अनि लक्ष्मी अनि धनको प्राप्ति रहनेछ भने माघको महिनामा मान सम्मानहरूमा कमी रहनेछ र फाल्गुनको महिनामा दीनता अथवा दुखी खिन्नतापन रहनेछ भने चैत्रको महिना शत्रुहरू पराजय भएर शत्रुहरूको एकल राज गर्ने योगहरू पनि तुला राशि भएका व्यक्तिहरूलाई 2082 सालमा विशेष गरेर रहिरहेको छ महानुभाव अनि मित्रवर्गहरू। त्यसैले तुला राशि भएका व्यक्तिहरूलाई भने 2082 साल अत्यन्त राम्रो अनि शुभ फल प्रदायक अनि राहु ग्रह अशुभ भए तापनि देवगुरु बृहस्पति, शनिदेव अनि